यो रामायणकालीन वर्णित मिथिला महात्म्यदेखि लिएर विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको यो पोखरी हो धनुष सागर। धनुष सागर पोखरीलाई यसरी छठ पूजाको लागि सजाइएको छ। भनिन्छ भगवान रामले जुन पिनाक धनुष भाँच्नु भएको थियो, त्यो धनुषलाई यसै स्थानमा राखिएको थियो र यो पोखरी ऐतिहासिक पोखरी, यो सम्पदामा ले छठ व्रतालुहरूको यसरी भिड लागेको छ, सजाइएको छ छठ घाटलाई। बाहिरबाट पनि आउनेको क्रम छ। जनकपुरमा सुरु भइसकेको छ। लजहरू भरि भराउ छ।
আমার दोस्त सब रहती ना, हमारे टाइम पूछे तो कहते कितने बजे रे, मुझे 56।
के बालक के वृद्ध सबैले छठको पर्वको उमङ्गमा यसरी रमेका छन्। यो पोखरीलाई पनि भव्य रूपमा सजाइएको छ र छठका लागि पूजन सामग्री लिएर आउने क्रम पनि बढिरहेको छ। सबै जात जाति होस्, भाषा भाषी होस्, धर्म मान्नेहरू होस्, एकै थलोमा बसेर यसरी शिवको, यसरी सूर्यको आराधना गर्नुहुन्छ, दीनानाथको आराधना गर्नुहुन्छ। अहिले हेर्न छठ घाटहरूमा छठको गीतहरू बजिरहेको छ। माहौल पुरै छठमय बनेको अवस्था छ। हेर्न सक्नुहुन्छ तरकारी, फलफुल, उखु, ठकुवा, भुस्पा, केरा, निम्बु लगायतका सामग्रीहरू छठी मैया दीनानाथलाई अर्पण गर्नको निमित्त यसरी लहरै सजाइएर राखिएको छ। यो अनुपम दृश्य भन्न पनि सकिन्छ। हाम्रा धर्म संस्कृतिले प्राकृतिक पूजालाई पनि बनाइएको छ, कन्सेप्ट दिएको छ। प्राकृतिकले हामीलाई धेरै थोक दिनेको, हामी यो प्राकृतिकप्रति कृतज्ञता अर्पण गरौँ भन्ने उद्देश्यले पनि यो छठ पर्व मनाउने गरिएको छ। भनिन्छ चर्मरोग, कुष्ठरोग लगायतका जुन रोगहरू मानव शरीरमा लाग्छ त्यसलाई निवारण पनि यो व्रत गर्नाले हुन्छ। यो धनुष सागरको दृश्य हो, हेर्न सक्नुहुन्छ। पूजन सामग्रीले भरिएको छ जनकपुरको यो धनुष सागर घाट। छठको निमित्त जनकपुरमा चहल पहल बढेको छ। पूजन सामग्री लिएर अहिले छठ घाट पुग्नेहरूको सङ्ख्या बढ्न थालेको छ। पोखरीहरू झकीझकाउ सजाइएको छ।